सर, इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास चाहियो, इङ्ग्लिसको क्लास गर्ने सर भनेर मलाई थुप्रोजनाले मेसेज गरिराख्नु भएको छ है। अब के छ भने इङ्ग्लिस ल्याङ्ग्वेज मेरोमा अरूतिर जस्तो त्यो 50 जना, 60 जना, 100 जना राखेर म क्लास गर्दिनँ। त्यसले गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको लागि टाइम पाउन एकदमै मुस्किल हुन्छ। किन भन्दाखेरि मेरोमा जम्मा जम्मी 8 जना मात्रै हो कि एउटा ग्रुपमा, बुझ्नुभयो कि बुझ्नु भएन? जम्मै 8 जना। अब त्यो 8 जना विद्यार्थीले मिनिमम 3 महिना पढ्नु भने 3 महिनाको त्यो टाइम बुक भएको हुन्छ। त्यसले गर्दाखेरि मेरो क्लासमा इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास पाउन एकदमै गाह्रो छ। जसले पाउनुहुन्छ उहाँहरूले 3 महिना 4 महिनासम्म कन्टिन्यू गर्नुहुन्छ कसैले। त्यसले गर्दाखेरि अहिले चाहिँ रिसेन्टली बेलुका 8 बजीबाट 9 बजीसम्मको लागि एउटा टाइम खुलेको छ है। 8 to 9 को लागि एउटा टाइम स्लट चाहिँ अभाइलेबल छ। अब त्यो टाइममा जम्मा 8 जना विद्यार्थी राख्ने हो। फर्स्ट कम फर्स्ट भन्ने एउटा छ नि हैन, जो पहिला आउँछ त्यही हो, उहाँहरूलाई नै भनेर चाहिँ मैले टाइम राखिदिएको छु। सो अब तपाईँले के गर्नुपर्छ भने जो क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ, जसले मसँग क्लास लिन्छु भनिराख्नु भएको छ, you are free to join us हैन, मेसेज गर्नुहोस्। र जसले मलाई मेसेज गर्नुहुन्छ, मेसेज गर्ने मध्येबाट सुरुको 8 जनाले त्यो क्लासमा इन्ट्रान्स पाउनुहुन्छ है। 8 जना कन्फर्मेसन गर्नु पर्यो, एडमिसन गर्नु पर्यो, 1 महिनाको फी पेमेन्ट गरेर एडमिसन गर्नुपर्छ। त्यस पछाडि हामी क्लास इनरोल हुन्छौँ। अब यो class basic to advance class हो, भनेको बेसबाट सुरु गरेर अगाडि लगेर तपाईँलाई स्पिकिङ, राइटिङ, लिसनिङ, स्पिकिङ यो चारवटै एबिलिटीमा स्ट्रङ गर्ने क्लास हो है। त्यसले गर्दाखेरि this class is gonna be very useful for everyone who wants to do something using English speaking skills हैन। अङ्ग्रेजी बोल्ने सिपको प्रयोग गरेर म चाहिँ केही काम गरी खान्छु है भन्ने मान्छेहरूको लागि यो क्लास एकदमै युजफुल छ। त्यसले गर्दाखेरि समयमै जोइन हुनुहोस्, जम्मै 8 जनालाई हो, धेरैलाई छैन है। अब हामी कसरी पढाउँछौँ भने हरेक दिन तपाईँलाई भोकाबुलरी हुन्छ, हरेक दिन तपाईँको होमवर्क चेक हुन्छ, होमवर्क लेख्नुपर्छ कपीमा, वाट्सएपमा फोटो खिचेर पठाउनुपर्छ। That will be checked very seriously, seriously check हुन्छ हैन। अनि त्यस पछाडि तपाईँलाई हरेक दिन चाहिँ रिडिङ गराइन्छ अथवा रिडिङ टास्क दिइन्छ। त्यसको चाहिँ तपाईँले मलाई फिडब्याक दिनुपर्ने हुन्छ, sir this text is about this one भनेर चाहिँ त्यो टेक्स्टको बारेमा तपाईँले मलाई इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ हैन। पिडिएफमा नोट पाउनुहुन्छ, हरेक दिनको क्लास रेकर्ड गरेको हुन्छ। ला बेलुका पढेको थियो, बिहान त उठ्दाखेरि भुसुकै बिर्सेछ भन्ने भयो भने अब त्यो बिहान भुसुक बिर्स्यो भनेदेखि टक्क चाहिँ ओपन गर्ने हेर्ने, त्यो चाहिँ मैले फेसबुकको क्लोज ग्रुप मार्फत प्रोभाइड गर्ने गरेको छ हैन। त्यहाँबाट तपाईँले टक्क ओपन गर्ने अनि हेर्न सक्नुहुन्छ। फी हाम्रो 2500 रुपियाँ प्रति महिना छ। प्रति महिना भनेको 26वटा क्लासको 2500 रुपियाँ पर्छ है। 26वटा क्लासको 2500 रुपियाँ पर्छ। किन 2500 छ त सर, अनि अरूतिर त 500मा पनि पढाउँछन् भनेर मलाई मेसेज गर्नुहुन्छ। अरूतिर पढाउँछन्, अरूले जे गर्छन् म त्यही गरौँ। 500 रुपियाँ लिएर 100 जना विद्यार्थी राखेँ मैले, हो, बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यो 100 जनामा तपाईँको सिकाइ कस्तो हुन्छ? 100 जना विद्यार्थी भएको ठाउँमा तपाईँलाई टिचरले कति टाइम दिनुहुन्छ? That is important है। सो मेरो क्लासमा त्यो 100 जना 200 जना राखेर क्लास हुँदैन, जम्मै 8 जना स्पेसल, अरूतिर स्पेसल भनेर पढाउने गरेको क्लास चाहिँ मेरो टिम क्लास हो। म चाहिँ स्पेसल भनेर एकजनालाई मात्रै पढाउँछु। सो फी 2500 रुपिज पर मन्थ छ। अनि हामीले कन्फर्मेसन भइसकेपछि एउटा टिम प्याक गर्छौँ। 8 जना विद्यार्थी नभइन्जेल ल पख्नुहोस् है, यहाँ टिममा मेम्बर एड हुँदै हुनुहुन्छ भन्छु, ट्याक्क प्याक हुन्छ। ल आजदेखि प्याक भयो, भोलिबाट क्लास भनेर त्यही ग्रुपमा इन्फर्मेसन आउँछ अनि क्लासको लिङ्क आउँछ। क्लास हामी गुगल मिटबाट गर्छौँ, गुगल मिटको लिङ्क आउँछ ग्रुपमा अनि त्यस पछाडि त्यो लिङ्क क्लिक गरेर जोइन हुनुपर्छ। मोबाइल फोन युज गर्नुहुन्छ, गुगल मिट भन्ने एउटा एप्लिकेसन पाइन्छ, एप्लिकेसन डाउनलोड गर्नुहोस्। ल्यापटपमा हो भने क्रोमबाट बाई डिफल्ट त्यो खुलिहाल्छ है। सो त्यसरी तपाईँले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। अनि केही समस्या पऱ्यो भनेदेखि त म छँदैछु, म सपोर्ट गरिहाल्छु है। सो अब सरले चाहिँ खबरै गर्नु भएन भनेर नभन्नु होला। यो भिडियो युट्युब च्यानल इङ्ग्लिस गुरु नेपालमा पनि छ, फेसबुक पेज इङ्ग्लिस गुरु नेपालमा पनि छ, फेसबुक ग्रुप इङ्ग्लिस गुरु नेपालमा पनि छ। तिनतिरै भिडियो भइसकेपछि मैले कहाँ अरू कहाँ गएर गर्ने। अनि टिकटकमा पनि अभाइलेबल छ यो भिडियो है, टिकटकमा पनि अभाइलेबल छ। त्यसले गर्दाखेरि सबैतिर मैले मसँग भएका सोसल मिडिया सबैतिर प्रोभाइड गर्छु, हेर्नु पर्यो, सेयर गर्नुहोस्, साथीलाई पनि काम लाग्न सक्छ। अथवा दिउँसोको समयमा केही स्लटहरू खाली छन् दिउँसोको टाइममा चाहिँ, अब म चाहिँ छोराछोरीलाई यसो स्कुल पठाउँछु अनि छोराछोरीलाई होमवर्क सिकाउने चाहिँ समस्या भयो, होमवर्क गराउनै समस्या भयो मलाई त छोराछोरीलाई भन्ने फिल हुन्छ भनेदेखि अब दिउँसोको समयमा चाहिँ छोराछोरी स्कुल पठाउने, आमाले घर बसेर सिक्ने गरेको पनि चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ। अथवा तपाईँको आफ्नै मिल्ने मिल्ने साथीहरूको टिम छ भनेदेखि पनि टिम बनेर पनि आउँदा हुन्छ, एकदमै बेनिफिसियल हुन्छ क्लास है। So this is the information video to everyone. सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि आज पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रोमा धेरै इङ्ग्लिससँग रिलेटेड कन्टेन्टहरू हुन्छ। त्यो कन्टेन्ट चाहिँ तपाईँलाई इङ्ग्लिस बुस्ट गर्नको लागि हेल्पफुल हुन्छ। You can learn English here है। ल्याङ्ग्वेज, कलेज लेभलको इन्टरभ्यू प्रिपरेसनदेखि लिएर सबै कुरा चाहिँ तपाईँले पाउनुहुन्छ हाम्रो युट्युब च्यानलमा। So don't forget to subscribe our channel. यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने don't forget to share it among your friends. यदि तपाईँका साथीलाई पनि यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ हैन। आजलाई यति भने, we will meet in the class. Till then have a nice time. Bye bye.